सुनेर मैले अझै एकचोटि टिका, अझै एकचोटि लास्ट वान्स मोर टिका, फेरि एकैचोटि सबैले टिका, सबैले माथि हात उठाएर तार ताली बजाउनुहोस् हेरौँ। ओके, यो स्टेज लोकप्रिय गायिका, बहुचर्चित गायिका टिका सानुको लागि प्रदान गर्न चाहन्छु। त्योभन्दा अगाडि माइकमा ब्याट्री चाहिँ फेरौँ हस्।
साथीहरू, यो फेरि नुवाकोटको एउटा के गाउँ हो कि त्यहाँको कार्यक्रम हो है।
सिरका स्वामी औरीका गएको 10 वर्ष भइसक्यो, बिसकी थिए तिसकी भए जवानी गइसक्यो। ओ हेर दाई, हेर दाई लुम्लेमा पानी, पर्ख दाई म पनि उही जानी। हेर दाई लुम्लेमा पानी, पर्ख दाई म पनि उही जा, हा पर्ख दाई म पनि उही जानी। हे बालापन बित्यो दुखै दुःखमा पिरैमा बैसानी, छोरीको कर्म अर्कैको घरमा बित्नी त रहेछ नि। ए हेर दाई, हेर दाई लुम्लेमा पानी, पर्ख दाई म पनि उही जानी। हेर दाई लुम्लेमा पानी, पर्ख दाई म पनि उही जा, आ पर्ख दाई म पनि उही जानी।
नमस्ते, म गायिका टिका सानु, मेरो साथमा प्यारी बहिनी हुमा विश्वकर्मा छिन्।
नमस्कार, म पनि
के भन्छौ?
भयो।
आज चाहिँ हामी काठमाडौँदेखि बागलुङसम्मको यात्रामा छौँ। बागलुङ जाने क्रममा लुम्ले भन्ने ठाउँमा आइपुगेर एउटा भिडियो बनाउँदैछौँ। यो किन बनायौँ भन्ने कुरा चाहिँ तपाईँहरूले अलिअलि अनुमान गरिसक्नुभयो होला। वरिष्ठ सर्जक, एकदमै लोकप्रिय सर्जक, जसले हजारौँ लाखौँ गीत त लेख्नु भएको छैन, सीमित गीत लेख्नु भएको छ, तर जुन गीत लेख्नुहुन्छ सबैले देश खाएका छन्।
जुन गीत लेख्नु भएको
आदरणीय दाई नवराज पन्त दाईको सिर्जनामा रहेको पर्ख दाई म पनि हुँ जाने, हेर दाई लुम्लेमा पानी, पर्ख दाई म पनि हुँ जाने, यो सिर्जना गर्नुहुने नवराज पन्त दाई अहिले अमेरिकामा हुनुहुन्छ। हामी एकदमै सम्मान गर्न चाहन्छौँ, सम्झिन चाहन्छौँ। उहाँकै सम्झनामा यो गीत गाइरहेका छौँ र यो गीत ओरिजिनलमा गाएर साथ दिनुहुने आदरणीय दाई रबिन लामिछानेज्यू, प्रकाश पराजुलीज्यू, त्यसै गरी मेरो प्रिय साथी धनमाया नेपालीलाई पनि एकदमै मिस गरेका छौँ। अब फेरि पनि नवराज पन्त दाईको सिर्जनामा अर्को एउटा नयाँ गीत आउँदैछ, तपाईँहरू सबैजनाले प्रतीक्षा गर्नुहोला। हामीलाई शुभयात्रा भन्नुहोस्। नमस्ते, धन्यवाद। तर जे भए नि फुल त गुलाबै राम्रो हुने नै हो। फुल राम्रो गुलाबको काँडा।
काँडा भयो नि।
अब चाहिँ मेरो यात्रा अहिले चाहिँ प्लेनबाट म चाहिँ जुम्ला जानको लागि उड्दैछु काठमाडौँबाट। साथीहरू, बेलुका भइसकेको छ है। भोलि चाहिँ म जुम्ला जाने हो। आज चाहिँ नेपालगञ्ज जाने। अनि ल हेर्नुहोस् कस्तो मौसम छ। म नेपालगञ्ज झर्न लाग्दाखेरिको भिडियो हो यो है। अब चाहिँ म जुम्ला जाने क्रममा कर्णाली नदीमा खिचेको यो छोटो भिडियो पनि यहीँ एड गरेँ।
के भन?
अनि म जुम्ला पुगेर कार्यक्रममा जान लागेँ।
प्यारो दाई, आदरणीय दाई यामटी महर आज एकदम हिरो
अब
नमस्ते, thank you,
बनिसक्नु भएको छ मेरो भाउजू। अनि म तयारी भइसकेँ। अनि हाम्रो दाई मलाई हिजो भेट्न बित्तिकै एउटा पुरानो याद दिलाइदिनु भयो दाईले। एकदमै रमाइलो यात्रासँग हाम्रो यात्रा यहाँसम्म पुगेको छ। अब हामी महोत्सवमा जान्छौँ, गीत गाउँछौँ। यो भ्लगलाई पनि अन्य भ्लगलाई जस्तै माया गरिदिनु होला र यामटी महर दाईको अफिसियल युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला।
thank you.
उहाँको पनि पेजबाट यस्तै रमाइला यात्राका भिडियोहरू आउँदैछन्।
अब आउने छन्।
तपाईँहरूले अहिलेबाटै यामटी महर नै छ नि दाई पेजको नाम, त्यो पेज खोजेर सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु सबैजनालाई।
एमटी महरै छ। एमटी महरै। Thank you, भाइ।
भाउजू के भन्नुहुन्छ त हो?
हजुर, ल thank you. के भन्ने, खुसी छौँ हामी, त्यही हो।
Thank you. ल।
नेपाली गीत सङ्गीतलाई अझ लोकदोहोरीलाई त सहरमा भन्दा गाउँमा धेरै माया मिल्छ कि है। टिका सानो आउँदैछ अरे भनेर एकदमै धेरैजना उपस्थित हुनुभएको छ।
हल्ला खल्ला निकै छ। यो चाहिँ बाहिर हो, अब हामी भित्र जाँदैछौँ। हेर्नु होला है भिडियो चाहिँ अन्तिमसम्म। ल हामी आइपुग्यौँ, भित्रै आइपुग्यौँ साथीहरू। अब चाहिँ म गीत गाउँदैछु।
धन्यवाद छ, म फेरि आइगएँ तपाईँहरूलाई रमाइलो गराउनको लागि। आज चाहिँ हाम्रो आदरणीय दाई यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जुम्ला शाखाका सचिवज्यूले दोहोरी गाउँदै हुनुहुन्छ। हेरौँ कसले हार्छ कसले जित्छ। मेरो टिम यता ल है, यो साउन्ड सिस्टमबाट यता मेरो टिम, मेरो टिममा मिसिन मन छ भने हजुरहरू पनि यता आउनुहोस्। यता चाहिँ दाईको टिम। नमस्ते। ल है, मेरो टिम बाक्लो हुनु पर्यो है। मेरो दाई भाउजू पनि आउनु भएको छ।
औ ल, उहाँलाई जुम्ला राख्ने हो, जुम्ला राख्ने हो कि होइन?
धेरै धेरै सम्मान छ।
ल त्यसो भए मलाई साथ मात्रै होइन, म भन्दा पनि अब्बल चाहिँ भाइ एकदम लोकप्रिय चाहिँ दोहोरीमा गायक पनि हुनुहुन्छ, वाद्यवादनमा पनि अब्बल हुनुहुन्छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका सचिव उमेश परियार, उहाँले मसँग चाहिँ साथ सपोर्ट गर्नुहुनेछ र विशेष गरी उहाँले दोहोरी गाउनुहुनेछ, मैले त सपोर्ट मात्र गरिदिने हो। मेरो बहिनीसँग उहाँसँग मेरो बुद्धि विवेकले जहाँसम्म लाग्छ।
ल साथीहरू, हामी चाहिँ जुम्लाबाट फर्किन लागिसक्यौँ फेरि है। जुम्लाको कार्यक्रममा चाहिँ त्यति उपस्थिति भनेको धेरै नै हो। यहाँ चाहिँ बस्तीहरू अलि टाढा टाढा, एकदमै गाह्रो हुन्छ अरे गाडीहरूको कारणले पनि। अनि हामी फर्किँदाखेरि चाहिँ बाटोमा बाख्राहरू कति धेरै देख्यौँ, अनि यस्तो चट्टानहरू के धेरै देख्यौँ र खिच्यौँ पनि। हजुरहरूलाई चाहिँ यो भ्लग हेर्दाखेरि, मिक्स भिडियो हेर्दाखेरि नरमाइलो लागेको भए, घरि तुरुन्तै कहाँको घरि तुरुन्तै कहाँको आउँदाखेरि अप्ठ्यारो लागेको भए क्षमा चाहन्छु। यतिखेर चाहिँ हामी हाम्रो घरमा छौँ। घरमा चाहिँ हाम्रो दिदीबहिनीहरू सबैजना, साइली कता गएछ यहाँ, देवी दिदी, म, शोभा दिदी अनि शोभा दिदीको छोरी, हामी नाच्दैछौँ। किनभने केही पर्व हुनुपर्छ यहाँ, सायद तिजको भिडियो जस्तो लाग्छ मलाई, पोहोर परारको। हाम्रो हजुरआमा चाहिँ हिँड्न सक्नुहुन्न के, ऊ त्यहाँनिर सुत्नुभएछ, हामी चाहिँ त्यहाँनिर नाचिरहेछौँ, देखाइरहेछौँ हजुरआमालाई। अनि हजुरआमाले हेरिराख्नु भएको छ है। यो भिडियो कसले खिचेछ हजुरआमालाई नै नदेखाएर फेरि म कुनै भिडियोमा मैले हालिरहेको हुन्छु हुन त, तैपनि लास्टमा हुमा र सुन्ते मात्रै। ल हेर्नुहोस्, अब आज फेरि आमाको मुख हेर्ने दिन।
ऊ हेर्न कति राम्रो भएर आयो भाउजू। ल हामी चाहिँ सबैजनाको यो रमाइलो छोटो मिठो भ्लग तयार भएको छ। आउनु भाउजू, आउनु। अनि सबैजनाको यो रमाइलो भ्लग।
साथीहरू, आमाको मुख हेर्ने दिनको कार्यक्रमहरू जम्मै सकेर अब चाहिँ म फेरि कार्यक्रमको लागि रोल्पा होलेरीसम्मको यात्रामा छु है। रोल्पा होलेरी जाँदैछु। तपाईँहरू सबैजनालाई फेरि I miss you all, सबैजनालाई धेरै धेरै सम्झना छ होइन।
कस्तो धमिलो देखिया है, किन होला दाइ, किन यस्तो धमिलो देखिया?
अनि होलेरी जाने क्रममा यति यस्तो बाटोमा छौँ।
है साथीहरू, हामी त धेरै माथि चुचुरोमा आइपुग्यौँ। सबै भिडियो खिचेर सम्भव छैन। ल है साथीहरू, हामी त यस्तो चुचुरोमा आइपुग्यौँ। सबै कुरा भिडियोमा खिचेर सम्भवै भएन, त्यही भएर खिच्नै भ्याइएन। मोबाइल पनि फुल हुन्छ, नत्र भने त यहाँ त बडो उफ। हेर्नुहोस् त बिहेको गाडी, आज कसको बिहा हुनलाई अब कसको जिन्दगी सक्यो अब। हो के, म त त्यस्तै लाग्छ कसम, साँच्चै हो के। ऊ त्यो गाउँ कस्तो राम्रो छ हेर्नुहोस् त। यतानुको डाँडा पाखै बरै गोर्चा जाइन्छन् स्कुलमा। यो सरकारी स्कुल होला, हेर न कति अस्तव्यस्त छ के। यस्तो बाटो आयौँ नि दाइ हामी। कस्तो लाग्यो ड्राइभिङ गर्दा दाइ?
ठिकै छ।
गाह्रो भयो?
हजुर।
मलाई फेरि अलि यो गाडी अप्ठ्यारो लाग्छ, नत्र चलाइदिन्थेँ। अहिलेसम्म चलाएन मैले, हुन त उस्तै उस्तै त होला नि होइन।
साथीहरू, रोल्पा होलेरी गइयो, गीत गाइयो, नाचियो, नचाइयो, सबै गरियो हैन। तर त्यहाँको भिडियो चाहिँ मैले फेसबुकमा हालिसकेको छु, त्यही भएर यता रहेनछ। अनि अब चाहिँ लगभग कार्यक्रमहरू र हिँडेका भिडियोहरू सकिए, अब सुटिङको भिडियो आयो है। यो चाहिँ केही समय अगाडि मात्रै बजारमा आएको मेरो र आदरणीय दाई राजन राज शिवाकोटीको आवाजमा रहेको निकै मिठो गीत, हामीलाई चाहिँ मिठो लागेको थियो, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो कुन्नी। खासै भ्युज त त्यति राम्रो गएको छैन र पनि एकदमै रमाइलो राम्रो भिडियो हो यो मेरो लागि चाहिँ। यो गीतको भिडियो गर्दाखेरि हामी चाहिँ भक्तपुरको एकदमै राम्रो लुभु भन्ने ठाउँमा गथ्यौँ है। अनि दाइलाई पनि खासै नाच्न नआउने, म पनि खासै नाच्न नजान्ने, तर हाम्रो गीतमा हाम्रो अब एउटा सम्झना हुन्छ भनेर हामीले चाहिँ आफै अभिनय गर्ने निदो गरेका थियौँ र गीत एकदमै मिठो बनेको थियो। अनि गीतको शब्द मैले लेखेको थिएँ अनि लय चाहिँ आदरणीय दाइ राजन राज शिवाकोटीज्यूले नै गराउनु भएको थियो। अनि यो सुटिङ गर्दाखेरि पनि एकदमै रमाइलो भयो भनौँ न, एकदमै के हुन्छ नि लाज मानी मानी सर र म्याडमको लभ परेको विषयवस्तु थियो यो गीतमा चाहिँ। अनि जसोतसो हामी चाहिँ नाच्न त्यति नआए पनि अलिअलि नाचे जस्तो गऱ्यौँ। अनि विद्यार्थीहरूले एकदमै साथ दिनुभयो। यसको निर्देशक चाहिँ हाम्रो मौसम हिमाली भाइले गर्नुभएको, निर्देशन गर्नुभएको। अनि हामी चाहिँ अलिअलि नाचे जस्तो गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू छन् है, हाम्रो हुमा पनि छिन्, लगायत हामी सबैजना छौँ। यदि हेर्नु भएको छैन भने टिका सानो युट्युब च्यानलमा छ, गएर हेर्नुहोला। साथीहरू, सुटिङ सकेर म हतार हतार भोलिपल्टै फेरि यसरी यात्रा तय गर्दैछु। आज चाहिँ म काठमाडौँबाट सुर्खेत, सुर्खेतबाट दैलेखसम्मको यात्रा छ। यात्राको क्रममा हाम्रो नेपाल कति राम्रो, कति सुन्दर, कति राम्रा डाँडा पाखा पखेराहरू छ नि त हैन। मैले त्यो कुराहरूलाई पनि मेरो भिडियोमा कैद गरेको रहेछु। आज फेरि यो भिडियो हेर्दाखेरि थाहा भयो। साथीहरू, तपाईहरूलाई चाहिँ मैले यो भिडियो राखिरहँदाखेरि के लाग्छ, कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला हैन। अनि यहाँ चाहिँ यसरी हिँड्दाखेरि मौसम खासै राम्रो थिएन यो दिनमा, तैपनि म चाहिँ जानै पर्ने थियो नि त, कार्यक्रममा बोलेपछि त जानु पर्यो। टक्क लाएर म चाहिँ हिँड्दैछु। अनि यसरी अब चाहिँ लगभग लगभग हामी माथि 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 उडेर अब सुर्खेत पुग्न लाग्यो होला जस्तो लाग्छ। मैले सबै त खिच्न भ्याइँदैन नि त, आधा आधा आफूलाई जाँगर चलेको बेलामा खिच्ने हो। र पनि म चाहन्छु, म जहाँ जान्छु तपाईँहरूलाई पनि त्यहीँ लान चाहन्छु। मैले जे देख्छु तपाईँहरूलाई त्यो देखाउन चाहन्छु। त्यही भएर जति सक्छु, जति मेरो जाँगरले भ्याउँछ सबै भिडियोहरू खिचिरहेको हुन्छु। अब चाहिँ हामी सुर्खेत आइपुग्यौँ। सुर्खेत पनि दाङ जस्तै सम्म फाँट छ कि, एकदमै मनपर्छ मलाई सुर्खेत पनि। दाङ सुर्खेतको चाहिँ लगभग लगभग रहन सहन हैन, संस्कार संस्कृति लगभग सबै कुराहरू मिल्छ। दाङमा पनि झ्याउरे गीत एकदमै चल्छ र सुर्खेतमा पनि धेरै नै चल्छ। अहिले चाहिँ सुर्खेतको एयरपोर्टमा प्लेन ल्यान्ड भइसक्यो। आज दैलेख बेस्तडासम्मको यात्रा छ मेरो। दैलेख बेस्तडामा पुगेर सबैजनासँगै गीत गाउने, नाच्ने, नचाउने गरेर फेरि बेलुका फर्किनु छ। अनि मैले यो भिडियो खिचिरहँदाखेरि तपाईँहरूले हेरिराख्नु भएको छ, कस्तो लाग्छ, के लाग्छ मनमा, सबै कुराहरू कमेन्ट गर्न नबिर्सिनुहोला। राम्रो लाग्यो भने राम्रो लाग्छ भनिदिनु होला, नराम्रो लाग्यो भने नराम्रै लाग्छ भनिदिनु होला। प्लेन ल्यान्ड भइसकेको छ, अब बिस्तारै सबैजना झर्दै हुनुहुन्छ। मलाई चाहिँ प्लेन रोकिएपछि कहिल्यै पनि हतार गर्न मन लाग्दैन, चढ्दाखेरि पनि र झर्दाखेरि पनि, किनभने आखिरीमा चढ्दा जतिसुकै हतार गरे पनि प्लेनमा चढ्ने सबै मान्छे चढेपछि मात्रै प्लेनले ढोका लगाएर चल्ने हो होइन, झर्दा पनि त्यही हो। अनि किन हतार गर्नु जस्तो लाग्छ कि, त्यही भएर म चाहिँ हतार नगरिकन टक्क लाएर प्लेनबाट झरेँ। झरेर म यतिखेर अटो चढेर मेरो सुर्खेतमा मामुको मायालु छोरी भन्ने एकजना सानो माया हुनुहुन्छ, प्रिय साथी, उहाँलाई भेट्न गएँ। अब चाहिँ मलाई लिन गाडी आएर म बेस्तडाको लागि हिँडिसकेँ।
बेस्तडा जाने क्रममा देखिएका यी सुन्दर दृश्यहरू, हुन त मैले पहिला पनि एउटा भ्लग हालिसकेको छु काठमाडौँ टु बेस्तडासम्मको। यतिखेर चाहिँ म बेस्तडा पुगेर पनि, खाना खाएर पनि, सबैसँग भेटघाट गरेर पनि, अनि उहाँहरूसँग सम्मान थापेर पनि, सम्मान ग्रहण गरेर पनि अब मेरो प्रस्तुति राख्ने बेला भइसकेको छ। मैले चाहिँ यतिखेर दैलेख बेस्तडामा रहनुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सोल्टीहरू, साथीभाइहरू सबैलाई हाम्रोभन्दा पनि मेरो गीत सुनाउँदैछु। मैले गाएका केही गीतहरू सुनाउँदैछु र धेरैजना खुसी हुनुहुन्छ मेरो उपस्थितिले र म पनि यहाँहरूको यो बाक्लो उपस्थितिले एकदमै खुसी छु, एकदमै मन रमाइरहेको छ। सधैँभरि यस्तै माहौलमा रमाइरहन रमिरहन मन त लाग्छ, तर सम्भव हुँदैन है। कतिपय कुराहरू चाहेर पनि आर्जन त गरिन्छ, तर त्यो दिगो राख्न सकिँदैन क्या। जे कुरा हामीले प्राप्त गर्छौँ त्यही कुरालाई सम्झेर बाँच्नु नै जिन्दगी रहेछ होइन। यतिखेर चाहिँ म गीत गाइरहेको छु, सबैजनाले मलाई हेर्दै हुनुहुन्छ, मैले उहाँहरूलाई हेर्दैछु। उपस्थिति निकै बाक्लो छ। यो भिडियो कसले खिचिदिनु भयो मलाई थाहा भएन, उहाँले चाहिँ मेरो कम्मरमा मात्रै फोकस गर्नुभएछ। भन्ने बित्तिकै फेरि अनुहारतिर माइक आइहाल्यो। भिडियो अन्तिममा छ, अब चाहिँ म फर्किने हो। गीत गाएर फर्किँदाखेरि यो होटलमा खाना खायौँ।
हामी फर्किँदैछु।
यो होटलको दिदीले पनि टिका सानो भनेर चिन्नुभयो है। अनि चिन्ने मात्रै कहाँ हो र, उहाँले मलाई मुला र आँपको दुईवटा बट्टा अचार उपहार दिनुभयो। Thank you so much दिदी। अनि म चाहिँ बिहान हिजो बेलुका सुर्खेत आएर बास बसियो, अहिले चाहिँ बिहान छ, बिहानै फेरि काठमाडौँ रिटर्न। साथीहरू, यसरी जिन्दगीको दौडधुप चलिरहेको थियो नेपालमा। बेलायत आएर पनि त्यस्तै छ, रमाइलो छ, त्यस्तो दुःख मान्नुपर्ने केही पनि छैन। यतिखेर म काठमाडौँ फर्किँदैछु सुर्खेतबाट। सुर्खेतबाट काठमाडौँ फर्किसकेपछि फेरि अर्को काम सुरु भइहाल्छ साथीहरू। यो छोटो भिडियो फेरि हामी जाजरकोट कुदु महोत्सवमा जाँदाखेरिको हो। यो यात्रामा कथा माइलीको टिम, आधा टिम छ, मिनी टिम है। छोटु, आशा, म, हुमा जाँदैछौँ। अनि यहाँ चाहिँ मलाई खिच्न मन लाग्यो, हामी खाजा खाना रोकेको बेलामा खिचेको छोटो भिडियो हो। त्यहाँ पारिबाट साथीहरूले चाहिँ टिका सानो जस्तै भन्दै हुनुहुन्छ। यता हाम्रो फेरि फोटो सेसन चलिरहेछ साथीहरू। अनि तल बारीमा देख्नुभयो एकजना युवाले बारी जोत्दै हुनुहुन्छ, अनि उहाँले चाहिँ के रोप्दै हुनुहुन्छ होला सायद।
धैर्य गरेर बस्नुहोला।
हामी कुदु महोत्सवमा आइपुग्यौँ।
अब गीत गाउँछु, नाच्नुपर्छ है त।
मेरो प्यारी बहिनी हुमाले केही सिक्दैछिन्। अघिल्लो अलिकति छोटो क्लिप रहेछ, मैले यहीँ एड गरेँ। सिक्ने क्रममा केही स्टेजहरूमा चाहिँ म सँगसँगै उपस्थिति भएर गीतहरू गाएकी छिन् दुई चारवटा स्टुडियो के अरे स्टेजहरूमा। मलाई उनको उपस्थिति भएको स्टेजहरू एकदमै राम्रो लाग्छ। रोल्पाको लिबाङमा पहिलोचोटि मेरो प्रिय बहिनी हुमा र म सँगै गएका थियौँ र आज कुदुमा फेरि धेरै समयको अन्तरालपछि सँगै आउने अवसर मिल्यो। म एकदमै ह्याप्पी छु अनि साथीहरूसँग एकदमै रमाइलो गर्दैछु है।
मैले चाहिँ हजुरहरूलाई के भन्छु भने मरेर जाने जिन्दगी हो, कहिलेकाहीँ कहिलेकाहीँ मात्रै मिल्छन् यस्ता रमाउने रम्ने संयोगहरू, अरू बेला त हामी।
कुदु महोत्सवमा गीत गाएर फर्किने बित्तिकै फेरि हाम्रो गीतको सुटिङ भइहाल्यो। हेर्नु, सुटिङमा छौँ हामी। यतिखेर मेरो मेकअप गर्दै हुनुहुन्छ मेरो माइली सिरियलको देउरानी आशा विश्वकर्मा। हाम्रो चाहिँ आज चाहिँ मेरो प्रिय साथी आसमा बन्जाडेज्यूको प्रस्तुतिमा बजारमा ल्याउन लागेको तीज गीतको सुटिङ थियो। खास यो भिडियो हाल्नुपर्ने पहिले नै हो, तर व्यस्त भएपछि के लाग्दो रहेछ र है, समयअनुसार चल्नु पर्यो है। यो भिडियो खिचेर पनि मोबाइलमा यत्तिकै रहेछ, स्टोरेज फुल भएर आज चाहिँ सबै भिडियोहरू एडिट गरेर फाल्नुपर्ने भएको छ। त्यही भएर मैले यो भिडियोलाई पनि यहीँ एड गरेँ साथीहरू।
यतिखेर हाम्रो आसमाजीले उ गर्दै हुनुहुन्छ। आजको हाम्रो एकदमै स्पेसल मान्छे नै उहाँ हो।
आसमा बन्जाडे गायिका। अनि
बन्जाडा।
नमस्ते।
हजुर हजुर, हाल न एक ढोक्न मेरो भाइ,
जाऊ क्यामेरा ढोको के सबैले हाल न नभए त्यत्तिकै ढोक जाऊ।
मेरो भाइ, ए मेरो भाइ, ए नानीहरू पनि छन् है।
आफ्ना रहर मारी मारी मेरा रहर पुरा, आफ्ना रहर मारी मारी मेरा रहर पुरा, सबै पुरा गरिदिन्छन् केही छैनन् अधुरा। मेरा लोग्ने असल छन् सुखैमा बसाल्छन्, तिम्रो के छ त? आउ नाचौँ ठुल्देवी कुममा कुम जोडेर, एकैछिन मनको पिर तनाव छोडेर, एकैछिन घरको पिर तनाव छोडेर। नमस्ते सबैजनालाई धेरै धेरै स्वागत छ नयाँ भ्लगमा। आज हामी 2081 सालको पहिलो तीज गीतको सुटिङमा छौँ, मेरो लय शब्दमा रहेको आसमा बन्जाडेको प्रस्तुतिमा। अब केही समयमा छिट्टै टिका सानु अफिसियल युट्युब च्यानलबाट डिजिटल बजारमा आउँदैछ, प्रतीक्षा गर्नुहोला। गीत चाहिँ यही हो जुन मैले अगाडि गाएँ, तिम्रो के छ त। सबैजनाले माया गरिदिनु हुनेछ भन्ने आशा राख्दै आजको दिनभरि हामी के के गर्छौँ, कसो कसो गर्छौँ हेर्दै गर्नुहोला। धन्यवाद।
यो फेरि हामी कथा माइलीको टिम सुर्खेतमा सुटिङमा जाँदाखेरिको हो, सम्झना हुन्छ भनेर छोटो भिडियो लिएको रहेछु मैले, यसलाई पनि यहीँ एड गरेँ। यो गाउँका सबै बासिन्दाहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि यो चाहिँ कहाँ हो भने यति राम्रो तरकारी खेती गरेको है, कस्तो राम्रो। यो चाहिँ हाम्रो सुटिङ माथि जितपुर फेदीमा हो। हामी सबैले जहिले सुटिङ गर्ने घर हो यो चाहिँ, एकदमै राम्रो घर छ। यहाँ हाम्रो आदरणीय इन्दु दिदी, इन्दु खड्का दिदी हुनुहुन्छ, विवेक छोरा हुनुहुन्छ अनि धनमाया।
हेर न,
हजुर भन्नुहोस् त, के भन्न चाहनुहुन्छ?
मेरो साडी कहाँ पुग्नु भएछ के, हेर न पछाडिबाट।
लाउनुहोस् ब्याग। धन्यवाद दिजु। हजुर, यता चाहिँ मेकअप हुँदैछ हाम्रो गायिका दिदीहरूको।
साथीहरू, यतिखेर चाहिँ बुहारी भाग 7 तीज गीतको सुटिङ छ। रमा थपलिया आमा अनि सिर्जल बुर्लाकोटी सानो नानी र म अभिनय गर्दैछौँ। यता भिडियो चाहिँ कसले खिच्नु भएको हो। अनि आशा विश्वकर्मा चाहिँ मेरो भाउजूमा खेल्नु भएको छ। यो चाहिँ चन्द्रागिरी जाने बाटोमा हो। उहाँहरूले चाहिँ हामीलाई धेरै चन्द्रागिरी जाने बाटोमा पर्ने घरहरू हो। यो घरहरू उपलब्ध गराउनु भएकोमा यो बस्तीका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई धन्यवाद भन्न चाहन्छु। यसपालिको बुहारी साथ कतिले हेर्नुभयो होइन? अहिलेसम्म गरिएका गीतहरूमा एकदमै कमले हेर्नुभयो, खै किन हो? हामी हतार हतारमा काम गरेका थियौँ, त्यही भएर पनि हो कि जस्तो लाग्छ, तयारी पुगेन कि जस्तो पनि लाग्छ र सधैँ रुनाधुना भएर पनि हो कि जस्तो पनि लाग्छ। अब चाहिँ अलि चड्किलो फड्किलो गीत निकाल्नु पर्ला भन्ने पनि सोचिरहेको छु है साथीहरू। ल साथीहरू, यो चाहिँ फेरि कथा माइलीको सुटिङ गर्दाखेरि हेर्नु कति दुःख हुन्छ भन्ने कुरा देखाउँदैछु तपाईँहरूलाई। यो जङ्गलमा ऊ पारी चाहिँ हाम्रो एकजना नानी हुनुहुन्छ, सुटिङ गर्न बस्नु भएको छ। यहाँ हामी चाहिँ यता वारीपट्टि छौँ। एक्सन कट भन्नलाई ऊ हाम्रो क्यामराम्यान भाइहरू, शिव भाइ। अनि हेर्नुहोस् यहाँ नेपाल हुँदाका दौडधुपहरू हजुरहरूलाई मैले देखाइसकेँ सबै भिडियोहरू एड गरेर। अहिले चाहिँ म युकेमा आइपुगेको छु र युकेमा तीज विशेष कार्यक्रम हो यो।
जुन अल्डरसटको एम्पायर हलमा हो। अनि यहाँ चाहिँ मैले मेरा तीज गीतहरू गाएर सुनाउँदैछु, तर भित्र खै लाइटहरू के भएर एकदमै काली देखेको छ। म यति धेरै काली त छैन है साथी हो, अलिअलि गोरी छु, क्रिम सिरिम लाएँ भने, नलाउँदा चाहिँ नलाउँदा पनि यति त छैन। अनि एकदमै रमाइलो भयो है हाम्रो यो भ्लग। अब अन्तिममा आइसकेको छु म। तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि के लाग्यो, कस्तो लाग्यो, सबैले सल्लाह सुझाव दिनुहोला। मन पर्या भए मन पर्यो राम्रो थियो भन्नुहोला, मन नपर्या भए राम्रो लागेन भन्नुहोला। म तपाईँहरूले राम्रो भने पनि स्वीकार्छु, नराम्रो भने पनि स्वीकार्छु। यतिखेर चाहिँ आफ्नो आवाजमा रहेको गीतहरू गाउँदै छमछम नचाउँदै नाच्दै गरिरहेको छु बेलायतमा। नेपालदेखि बेलायतसम्मका यी सबै छोटा भिडियो क्लिप्सहरू जोडेर बनाएको यो मिक्स भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद छ। यो नाच्दा चाहिँ सबै कलाकारहरू हुनुहुन्छ, यहाँहरूलाई पनि धन्यवाद। अनि यो चाहिँ बेलायतकै मकैबारी कस्तो राम्रो लागेर मैले खिचेको छोटो। अनि यो फेरि अर्को कार्यक्रम प्लम स्टेटमा रबिन लामिछाने दाई र मेरो कार्यक्रम, यहाँ पनि असाध्यै रमाइलो भएको थियो। उपस्थित हुनुभएका सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा फेरि पनि अर्को भ्लग लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई अब आजको लागि चाहिँ लगभग लगभग यति नै है। पैसा चाहिँ सबै खसेर सिरफुल लगाइदिएको पैसाहरू क्या एकदमै अडिँदै नअडिने क्या, एकदम बेलायतको पैसा चाहिँ एकदम चिप्लो खालको हुँदो रहेछ कि, त्यो भएर शिरमा टक्क नअडिने, पैसा खस्ने, फेरि पैसा खसेको कसले पो खस्न दिन्छ र है, ट्याप्प टिपेर राखिहाल्ने साथीहरू दाईहरूले राखिदिइहाल्नुहुन्थ्यो। धन्यवाद छ सबैजनालाई। अनि यो पनि बेलायतकै सुन्दर एकदमै राम्रो यो यात्रा। हामी चाहिँ यतिखेर कोभेन्ट्रीबाट नटिङ्गम जाँदैछौँ। हजुरहरू सबैलाई धन्यवाद, नमस्कार, फेरि भेट।